पञ्चका नेता बा नै पञ्चेवाला। अनि त्यसपछि लास्टमा जित्यो सुधारिएको पञ्चायती व्यवस्था, सुधारिएको पञ्चायती व्यवस्था जित्यो।
ए यति यति राम्रो मान्छे, यति पुरानो मान्छेलाई चाहिँ हरिटेका लगाएर अगाडि राखौँ है, माथि राखौँ, यो भएन नेपाली सर, भएन।
होइन, सुधारिएको पञ्चायती व्यवस्थाले जित्यो।
त्यो बेलामा पन्त सर 24 वर्ष।
त्यो भोट काउन्टिङ भयो, भोट काउन्टिङ अहिले मोदीले जित्दाखेरि उसले पनि जित्यो, सुधारिएको पञ्चायती व्यवस्थाले जित्यो, त्यो भोट काउन्टिङ भयो, पुरा काउन्टिङ भयो, जित्यो।
ए तपाईँ के कहाँ
हेर्नु जित्यो। मैले त हाल्नु पनि पाएको थिइनँ त्यो बेला भोट।
सुधारेको पञ्चायत सुधारेको पञ्चायत कहाँ आयो? कहाँ आयो?
सुधारिएको पञ्चायती व्यवस्था भन्नेले जितेको हो। हेर्नु, सुधारिएको पञ्चायती व्यवस्था भन्ने थियो।
कहाँ कहिले जित्यो? कहिले जित्यो? कहिले जित्यो? 36 सालमा?
गोरु
प्रकाश दाइ,
36 साल, 36 साल, 36 साल, 36 साल,
जुधाइमा दुईटा लिएर।
तपाईँले के हो, प्रत्यक्ष निर्वाचित कि बन्द प्रत्यक्ष, खुल्ला
2036।
के
प्रत्यक्ष बन्द?
अब जे जे भए नि जित्यो, चुनाव भयो।
फेरि अर्यालको
अहिले मोदी सरले जित्दाखेरि जित्यो, त्यो सुधारिएको पञ्चायती व्यवस्थाले जित्यो।
अर्याल पुरै फर्दा खान क्या, अर्याल पुरै फर्दा खान क्या।
हेर्नुहोस्, जित्यो, जित्यो।
त्यो खुल्ला थियो कि प्रत्यक्ष के भयो?
अब त्यो हामीले भोट हाल्नु पनि थिएन, हाम्रो नाम भोटर लिस्टमा छँदै थिएन।
बन्द कि
हेर्नुहोस्, मेरो नाम भोटर लिस्टमा छँदै थिएन त्यो बेलामा।
अर्याल पुरै बस्न आएका हुन् नि बसमा।
हजुर,
ए प्रकाश देउसी रे, तपाईँको पारा के हो देउसी?
प्रकाश दाइ,
कहिले जित्यो सुधारेको पञ्चायत?
डाइरेक्ट भनिदिन्छु क्या म, डाइरेक्ट।
प्रकाश दाइ,
रविता दाई,
ए प्रकाश दाइ,
तपाईँहरूले मलाई चाहिँ 62 सालको आन्दोलन सिकाउने, 62 सालको आन्दोलन सिकाउने मलाई?
रविता दाई के भयो थाहा पाउनुभयो?
तपाईँले
प्रकाश दाइ,
मैले 36 सालको सिकाउँछु,
65 पनि सिकाउन
ए प्रकाश दाइ,
36 सालको आन्दोलन सिकाउँछु मैले।
तपाईँले सिकाउनु।
प्रकाश दाइ, त्यो
काङ्ग्रेसी खत्तम, फिनिस भयो, काङ्ग्रेसी फिनिस भयो, परिवर्तन फिनिस भयो, परिवर्तन फिनिस
36 साल
ए प्रकाश दाइ, त्यो 36 सालमा त्यो काउन्टिङ गर्न मलाई नबोलाएकोले गर्दा त्यहाँ चाहिँ झेल भएको छ भन्ने हामीलाई लागिरहेछ।
भयो। ल।
सर्पको छाला बेचेर पञ्चायती व्यवस्था जित्यो भने सुधारे पञ्चायत भने प्रकाश सर तपाईँ के हो पारा तपाईँको?
अब हेर्नु पर्यो भने निर्वाचन आयोग त्यो बेलामा पनि थियो।
छाला सर्पको छाला बेचेर चाहिँ चुनाव जित्ने भनेर खोजिलाउने हामीलाई यो भएन।
हेर्नुहोस् परिवर्तन, त्यो बेला निर्वाचन आयोग त्यो बेलामा पनि थियो, त्यो बेलामा पनि थियो।
के त्यहाँ कल्याण, त्यो कल्याण
त्यहाँको एकजना आयुक्त मैले चिने मान्छे पनि थिए, एकजना पौडेल भन्ने आयुक्त एकजना थिए।
को कल्याण श्रेष्ठ कल्याण
पौडेल भन्ने एकजना आयुक्त, प्रमुख निर्वाचन आयुक्त होइन, निर्वाचन आयुक्त एकजना पौडेल भन्ने थिए। मैले आफैले चिनेको।
तपाईँले
जम्मा एकजना चिने।
यसो पावर लाउन जाँदा म एक फेर गएको नि छु उनका, पावर लाउनु पर्ने भएर पछि यसो पावर
के तपाईँले त्यो 52 सालमा चाहिँ तपाईँले 52 सालमा उ दिँदाखेरि
36 सालको कुरो यो 52 सालको त गर्न बाँकी नै छ, गर्न बाँकी नै छ परिवर्तन।
लोकसेवा
तपाईँ त्यो यो 36 सालको कुरो, 18 सालको त्यो 15 सालको मैले देखिनँ,
सुधारेको पञ्चायतले जित्यो कि बौद्धले जित्यो?
अनि 36 सालकै कुरो थाहा पाउने मान्छे, 36 सालकै कुरो थाहा पाउनु
ल निलोले जित्यो।
7 सालको नि मैले देखिनँ।
मान्छे होइन, 36 सालको कुरो थाहा पाउने मान्छे कसैले हजुरबा भन्दाखेरि फेरि किन झनक्क रिसाउनु पर्यो?
हेर्नुहोस्, 7 सालको नि मैले देखिनँ।
तपाईँ त पितृ रहेछ नि, पितृ रहेछ नि।
त्यही त भने पितृ मान्छेले भनेको कुरा हामी चित्तै दुखेन।
कुरो त्यो हजुरबा भन्ने छैन, कुरो चाहिँ मलाई चाहिँ कमजोर सोच्नु, मलाई कमजोर
हजुरबाबु भनेर चित्तै दुखाउँदैन भने
पन्त सरलाई हजुरबा नभन्नु, बाजे भन्नु।
म डाइरेक्ट 1 टु 1 आयो भने डाइरेक्ट यहाँ कतिजनालाई गर्न सक्छु होला भने 1 टु 1।
36 सालको घटनाक्रम, 36 सालका घटनाक्रम आँखा देखा जस्तो गरेर देखे गरेर तपाईँ पितृ नभएर को हो त? हाम्रा बाले नि भन्न सक्दैन थियो त्यतिको।
ल त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, हेर्नु त्यो होइन, त्यो कुरो त्यो होइन, कुरो त्यहाँनिर रहेन। कुरो कहाँनिर बढ्यो भने 36 सालबाट बढ्यो, 46 साल बढ्यो, 46 साल।
ए रमिता दाई, 36 सालमा 24 वर्षको भएको मान्छे अहिले कति वर्षको?
अब आइरन म्यान,
त्यही त हिसाब किताब गरौँ
कहिले?
अब आइरन म्यान पक्नु, अब तपाईँहरू बढी कुरा न, मेरो भोटर लिस्टमा नाम पनि थिएन।
गरौँ।
अब 46 सालको कुरा आयो, हेर्नुहोस् डाइरेक्ट कुरो। अब त्यसपछि चाहिँ आइरन म्यानको कुरो आयो, आइरन म्यानको कुरो।
Who is Iron Man?
त्यो बेला म
Who is Iron Man?
Iron man, हेर्नुहोस् परिवर्तन, Iron man,
आइरन चक्की होला प्रकाश दाइ।
I know Iron Chakki.
iron man,
Who is Iron Man?
Iron man कुरो यहाँ आइरन म्यान भयो कुरो। त्यहाँनिर आइरनलाई नै आइरन म्यान बनायो देशले, आइरन म्यान बनायो। हेर्नुहोस् 46 सालको कुरो त्यो भयो है,
पन्त बाजेको उमेरमा सर्वोत्तम सिमेन्टले गर्दाखेरि 20 वर्ष यसै आयु थपियो भन्ने कुरा के हो कुरो?
कुरो त्यो होइन कमलजी। त्यसपछि अब तपाईँहरूले चाहिँ अब
सिमेन्टीको धुलोले आयु थपिँदैन, आयु घट्छ है, आयु घट्छ।
62 सालको कुरो ल्याउनुहुन्छ। हेर्नु 62, त्यो आइरन म्यानको कुरो त्यो सक्यो। आइरनलाई मान्छेलाई आइरन म्यान भए यो देशमा भए, यो आजसम्म नि सबैले हाम्रो के भन्छ सम्पूज्य के भन्छ भने, I mean he is a revered personality, revered भनौँ न, हाम्रो लागि रिभर्ड हुनुहुन्छ उहाँ, हामीलाई श्रद्धेय रिभर्ड हुनुहुन्छ। त्यसपछि 62 सालको भयो। अब तपाईँहरू ठेटनाहरूले के के गर्नुभयो भन्नुहोस्, 62 सालमा के के भयो त्यो भन्नुहोस् मलाई, मलाई सुनाउनु, मलाई सुनाउनु।
Prakash sir, who is your revered person? I want to know him.
त्यो 46 सालको Iron man त रिभर्ड पर्सन हो नि, डेफिनेटली रिभर्ड हो पर्सन हो डेफिनेटली।
तर 46 सालमा गणेशमानले होइन, 46 सालमा गणेशमानले
I want to know him,
अब 62बाट अगाडि बढ्नुहोस्।
होइन होइन, परिवर्तन 46 सालमा तर एउटा कुरो आयो,
62 मैले 36बाट 62सम्म ल्याइसकेँ, अब 62बाट अगाडि बढ्नुहोस् तपाईँहरू, ल बढ्नुहोस् त, के के हामी पनि सुनौँ।
एउटा
ल 62बाट अगाडि बढ, 62मा के भयो त्यो सुनाउनुहोस्,
एउटा सूचना के आयो, एउटा सूचना एउटा
Mister
त्यो
होइन,
Pant.
सुनाउनुहोस्।
एउटा सूचना के आयो भने 2036 सालमा 46 सालमा गणेशमानले भाषण गर्दै गर्दा भेडा भन्दाखेरि कसको मुखा हेऱ्यो भन्दाखेरि पन्ता मुखा हेरेका हुन् भन्ने कुरो नै आयो, हो कि होइन?
I want to know who is.
अब 62 सालबाट अगाडि बढ्नु न तपाईँहरू त, 62 सालबाट अगाडि, मैले 36बाट 62सम्म ल्याइ पुर्याइसकेँ, अब 62बाट अगाडि बढ्नुहोस् न, के के भयो घटनाक्रम ल बनाउनु। ल कमलजी, रमिता हेरेर बस्ने त, you have to summarize.
You have to summarize that time situation.
परिवर्तनजी, ल तपाईँ नै नेता भन्नुहुन्छ आफूलाई, ल तपाईँले you have to summarise.
के तपाईँ सुन्न तयार हो?
परिवर्तन नेता, परिवर्तन नेता होइन, नेता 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 नेता
हो, म सुन्न तयार, म डाइरेक्ट सुन्ने हो क्या, मेरो सुन्ने अधिकार हनन भएको छ यहाँ। हेर्नुहोस्, मैले चाहिँ हाम्रो मानव अधिकार भनेको एउटा बोल्ने अधिकार हुन्छ, एउटा सुन्ने अधिकार हुन्छ।
मलाई बोल्नै दिँदैन, मैले नभने।
मेरो सुन्ने अधिकार हनन भएको छ, म सुन्छु मात्रै,
एक्ज्याक्टली, exactly, exactly mister Pant, तपाईँले सही कुरा गर्नुभयो।
मलाई सुन्छु मात्रै। मेरो चाहिँ बोल्ने अधिकार चाहिँ मैले पाएँ, तर मलाई सुन्ने अधिकार मेरो हनन भयो, हनन भयो।
दिँदैन, एटुकेले दिँदैन।
यो मानव अधिकार आयोगसँग मेरो कम्प्लेन छ, कम्प्लेन छ, मैले अब सुन्छु मात्रै, सुन्छु मात्रै, डाइरेक्ट फिनिस, Direct finish.
दा प्रकाश दा, प्रकाश दा, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। Direct finish.
खै बोल्नै दिँदैन, बोल्नै दिँदैन, बोल्नै दिँदैन, फेके ल फेके फेके भनेर बोल्नै दिँदैन, बोल्नै दिँदैन।
फेकेज फेकेज।
कुरो के रह्यो भने प्रकाश सर, 2062-63को आन्दोलनपछि तपाईँको अधिकार हनन भयो, तपाईँको अधिकारको रिस्टोर भएको हो। यो कुरालाई बुझ्नलाई को लागि चाहिँ तपाईँले चाहिँ हाम्रो बृहत शान्ति सम्झौता 2062 साल मङ्सिर 5 गतेको बृहत शान्ति सम्झौतामा जानुपर्छ। त्यो बृहत शान्ति सम्झौताको मर्म अनुसार 2063 65 साल, 2065 साल जेठ 15 गते चाहिँ हामीले
देउबाको जिब्रोमा करेन्ट लागेको, तपाईँको जिब्रोमा के लाग्यो ल भन्नुहोस्?
होइन, त्यो छोडिदिनु, त्यो देउवा सेउवा म मेरो कुरो गर्छु। मैले देउवा सेउवा म who is Deuba I don't know. म कसैलाई चिन्दैन चिन्दिनँ। को हो त्यो देउवा भने? कहाँको देउवा हो? भानु देउवा हो कि श्रीधर देउवाको कुराहरूमा तपाईँले? म यो देउवा को देउवा, त्यस्ता देउवा सेवा देउवा झेउवा लेउवा I know who are they.
देउबाको जिब्रोमा करेन्ट लाग्यो, तपाईँको जिब्रोमा के लाग्यो? तपाईँको जिब्रोमा के लाग्यो?
मलाई यति थाहा छ, मलाई यति थाहा छ।
त्यही देउवा के प्रचण्डलाई बाउ मानेर सरकार चलाउने देउवा।
अनि अहिले नि के सरकारै चलाइरहेको त्यसले? अहिले प्रचण्डको सरकार छ।
कमल सर,
को हो त्यो?
परिवर्तन सर, परिवर्तन सर,
ल को चिने आवाज आयो फेरि फ्याट्ट बिचमा?
परिवर्तन कामरेड, गाली नगरिकन सुन्दैन।
क्या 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 ल भन्नु भन्नु भन्नु, के हो कुरो?
अनि त्यो 480मा एभरेस्ट बेचेर अनि 680मा एचआरएल किनेको रे, के हो यस्तो? कतिको स्वाद आइरहेछ ल भन्नुहोस्।
त्यो चाहिँ मलाई स्वाद आएन। मलाई हाम्रो पन्त सरलाई चाहिँ मैले यही प्रश्न गर्नेवाला थिएँ, मैले यहाँ बोल्नै पाइनँ क्या, मैले बोल्नै पाइनँ।
भनेपछि स्वाद आइछ होइन त? 480मा एभरेस्ट बेचेर 680मा एचआरएल किनेर 580मा आउँदाखेरि मजा आइरहेछ होइन?
अब होइन, बुढा
पन्तजीलाई पन्त सरलाई त जग्गी गर्दाखेरि त्यो अन्तिममा पूर्ण आहुति दिनु भन्छ नि, पूर्ण आहुति दिने खालको मान्छे रहेछ नि। सिंहदरबारमा पूर्ण आहुति दिनु हो।
भन्दै अनि हाम्रो पन्त सरले चाहिँ यी बड्डा चाहिँ डुबे भन्ने लाग्छ मलाई चाहिँ। अब एभरेस्ट ब्याङ्क बेचेर हिमालय रिइन्सुरेन्स किन्ने भनेपछि त सकिगयो नि त्यो मान्छे कहाँबाट। मैले न तपाईँले बचाउन सक्नुहुन्छ न मैले बचाउन सक्छु।
फिनिसै हो नि, त्यो त फिनिसै हो नि।
त्यति मात्रै कहाँ गरे, 520मा चार्टर बेचेर गएर 1083मा सर्वोत्तम किने कसले भन्छ यो कुरो कसले भन्छ भन्नुहोस् त?
यसमा त कुनै डिबेटै छैन। राम राम राम, त्यसो भएपछि त सकिहाल्यो नि। अनि के अब आयु 53 वर्षै हो त उहाँको त्यो टेक्नु म त जान्दिनँ, म त भन्दिनँ। यो चाहिँ एकदमै पापिष्ट कुरो गर्नुभयो तपाईँहरूले। तपाईँहरूले यदि सत्य कुरो गर्नुभयो भने त बड्डाको आयु 60 वर्ष नि पुग्दैन है। ए प्रकाश सर, के भनेर तपाईँलाई आरोप लाग्यो यार, यो त भएन।
अनि एसबी रुपियाँलाई 800मा बेचेको कसले भनिदिन्छ?
हँ? के अरे 800मा बेचे चाहिँ के हो?
त्यति मात्रै हो र परिवर्तनजी, 400मा बेचेको जिबिएल 600 पुग्न लायो, अनि क्यार्नु फन्यु खानु कि आँप ल भन्नुहोस्।
जिबिएल भनेको त्यो ग्रामीण विकास ब्याङ्क,
त्यो ग्रामीण विकास हाइड्रो 400मा बेचेको 600 पुग्न लागिसक्यो, हेर्नुहोस् अब क्यार्ने हो।
त्यो त 800मा छ त। ए त्यो जिबिएलको कुरोमा त मैले तपाईँको घडी बिग्रेछ गएर न्यु रोडमा बनाउनुहोस्, बाल्नेले चाहिँ न्यु रोड भत्काउनु लाखा, भत्काउनुभन्दा अगाडि बनाउनुहोस् है, त्यो घडी पसल उठ्छ, फेरि तपाईँले बनाउनु पाउनुहुन्न भने नै हो मैले। म होइन भोलि नै बनाउँछु गएर घडी भन्नुभएको थियो, त्यो त बनाउनु भयो कि के भयो मलाई थाहा भएन है। त्यो 420 हुँदाखेरि घडी बनाउनुहोस् गएर भनेको थिएँ मैले। तपाईँको घडी चाहिँ सबै
मेरो त घडी सुल्टो चलिछ बरीलाई, तिमीहरूको घडी न्यु रोडमा बनाउन आऊ भनेर पोहोरको तिज गीत अहिले पनि गाएको गाई गरेर लास्टमा घडी आफ्नै बिग्रेको रहेछ, हेर्नुहोस्।
मैले कुशल त्यही त मैले होइन बाल्ने, मैले उहाँ भन्दै थिएँ जुनको 1 तारिकबाट बालेनले
कहिलेकाहीँ चिडीको एक्कालाई हुकुमको तुरुप लगाएपछि दुक्काले खान्छ कि भएको त्यही हो।
कलबिरे खेल्नुहुन्छ तपाईँ? किन यस्तो सूचना दिनुभयो? कलबिरे खेल्न आउँछ?
आउँछ नि नआएर भयो।
कल ब्रेक होइन, बिना ब्रेक पनि आउँछ परिवर्तनजी, बिना ब्रेक, कल मात्रै ब्रेक होइन, कुरो बुझ्नु।
कलबिरे खेल्न आउँछ भनेदेखि त एक दिन हामी बस्नु पर्यो दाजुभाइ, यो अर्जेल ठाउँमा।
अनि त जुङ्गा मुसारेर तास खेल्नलाई त अनि भेट हुनु परेन।
अब भेट्नु पऱ्यो भनेको नभेट्ने, आफूले नभेट्ने, खालि आफू हक्कानीले हिँड्ने।
होइन मेरोमा तपाईँ आउनुहुन्न, अब मेरो ठाउँ तपाईँलाई थाहा छँदैछ।
किन ल निम्ता नदिने अनि कसरी आउनु?
होइन तपाईँको मेरो ठाउँ तपाईँलाई पनि थाहा छ, मेरो तपाईँको ठाउँ मलाई पनि थाहा छ। म आए नि हुन्थ्यो हुन त, कम्ती यहाँ घर जाँदाखेरि यसो पसे नि त हुन्थ्यो नि, त्यही बाटो जानुहुन्छ तपाईँ भन्ने मलाई थाहा छ। तपाईँ पस्नुहुन्न, तपाईँ पस्दै पस्नुहुन्न। अब मेरो ठाउँ कहाँ हो भन्ने कुरो मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मेरो तपाईँको ठाउँ कहाँ भन्ने मलाई पनि थाहा
दाजुभाइ भेट गर्नु नि हौ।
म पनि आउँछु है कल ब्रेक खेल्न।
छँदैछ।
दाजुभाइ भेटघाट गर्नु
किन
कलबिरे खेल्न
नि हौ, के हो सर हौ?
मलाई ठाउँ त ठाउँ थाहा भएर के गर्नु? गेट पाउनु थाहा छैन नि त, गेट थाहा पाउनु पर्न।
थाहा आउनु न, त्यहाँ आएपछि त्यो गोर्खातिरको त्यो फलानु तपाईँकै थर लिएर बोलाउनु न, त्यहाँ आइहाल्छ। कोही पनि छैन मेरो थर भागमा।
त्यही भएको, त्यही भनेको दाजुभाइ भेटघाट गर्नु भनेको क्या मैले।
कोरम पुगेन भने मलाई नि खबर गर्नु, म पनि आउँछु टुटेर।
अनि भतिजो सतिजो कता कता छन्, अनि भतिजाहरूको पनि कल्याण गर्थेँ मैले भनेको, खै त दिँदै मौकै दिँदैन नि साथीभाइ।
भनेपछि आज बिहान 7 बजेदेखि जिब्रो बाक्लो गरे अब परिवर्तनजी।
होइन आज त सिरुवाको 9 बजे
यहाँ एउटा गुनासो, एउटा प्रकाश सरको गुनासो, राम्रो गुनासो आयो।
के
सुत्ने बेला पनि मलाई सटाएर हान्ने, मैले ऋण खाइरहेको छु र
ए भाइ, ए प्रकाश सर, त्यो चाहिँ भएन क्या, भएन भयो।
मैले यो भएन विचार। प्रकाश सर लौ न माथि आएर भन्नु पर्यो, यो ऋण खाइदिएको यस्तो सटार हान्नु भएन।
प्रकाश सर,
प्रकाश सर जस्तो सम्मानित व्यक्तिलाई खालि चाहिँ सुत्न पनि नदिने रातभरि।
प्रकाश सर हेर्नुहोस् प्रकाश सर, तपाईँको सम्मानको लागि भनेर म भोलि चुँदी रम्गा गाउँपालिका के अरे भानु नगरपालिका वडा नम्बर 10 होइन तपाईँको, मलाई थाहा छँदैछ। हाम्रो इन्सा छेत्रीको 8 नम्बर, तपाईँको 10 नम्बर। म भोलि त्यहाँ पुग्दैछु, त्यहाँ पुगेर म तपाईँलाई फोन गर्छु। प्रकाश सर 9841426420 छैन, तपाईँको नम्बर त्यो हो, मलाई थाहा छँदैछ। यहाँ भन्दाखेरि जोक गरेर भने नि मैले तपाईँको नम्बर टिपेको छु। प्रकाश पन्त भनेको घर कहाँ हो भनेर म सोध्छु। पुर्कोट माथि त्यो थानी थान उक्लिने उकालोमा पुगेपछि त्यो प्रकाश पन्त भन्नेको बुढाको घर कहाँ हो, स्वास्थ्य मन्त्रालयका चाहिँ उपसचिव भनेर म सोध्छु। ल तपाईँले रोपेको
परिवर्तनजी माथि टाइटल हेर्नु भएको छ?
के आएको हौ त आइपुग्न।
एकचोटि यसो आँखा लाउनु त जिब्रो फड्काएर
आखिरी भक्तलाई देश छान्ने बनाए बुवासोले। को भक्तलाई कसले बनायो यो मैले कुरै बुझिनँ।
यसो दिमाग लाउनुहोस् न।
म खै बुझिनँ मैले को भक्त को बुवासो के थाहा मलाई। आज मेरो दिमागले काम नि गरेन। प्रकाश सर तपाईँ माथि आउनु। सबै यस्तै हो।
कति बोतल सड्काएको हो आज परिवर्तन? जिब्रो त बाक्लै छ त कडै।
अब खाँदै जाँदाखेरि अब कति
बाकसले पुग्यो कि फेरि मगाउनु पर्यो?
बाकस जा अब बाकस बाकस त म यहीँ बाँडेर हिँड्ने मान्छे। अब
ल हेर, भनेको आज बाकस बाँड्न नि भ्याएको।
बाकस त त्यो सामान्य
कति सकेको त हो?
बाकसको कुरै नगर्नु। अझ कति बाकस भन्ने मात्रै कुरो हुन्छ। अब त्यो बाकस साथीभाइले चाहिँ के के खाए, म त 5%को मेरो त त्यो के अरे त्यो बारसिङ्गा त्यसमा चाहिँ त्यो चामलको मात्रा हुँदैन। No rice in Barasinghe, so I love Barasinghe.
खाएको त्यो अर्ना हो कि बाह्र सिँगे हो?
के तामाङ?
परिवर्तन।
Barasinghe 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 हो, मैले त बारसिङ्गे हो। मेरो त त्यो अर्ना सर्ना टुबोर्ग आल्सबर हो कि कार्ल्सबर्ग के के भन्ने मैले जान्छु खाँदाखेरि। म त बारसिङ्गे।
अनि त्यो खाँदाखेरि अनि जनै चाहिँ कानमा राख्नुभयो कि काँधमा राख्नु होला भन्नुहोस्?
जनै त मैले अब सम्झिनँ, अहिले तपाईँले सम्झाइदिनु भयो। मैले कानमा फट्टै सिउरे, फट्टै सिउरे कानमा। तर बारसिङ्गे खाएर तर कानमा जनै भिर्ने भने त पाइखान जाँदा हो, पर्दैन
अनि
होइन, कसै कसैले मेसो पाएन भने बियर खाँदा नि गर्छन् रे भन्ने सुन्छु क्या म त। फेरि मैले धेरै कुरो सुन्छु फेरि बियर नआउनु फेरि।
पर्दैन पर्दैन पर्दैन। त्यो त सुवा आयो भने चाहिँ पाइखान जाँदाखेरि अनि काँडा हाल्ने हो। अब त्यो गाना दने हाल्ने त्यो पर्दैन। ए प्रकाश सर तपाईँ आउनु माथि यार, यस्तो तालले यार तपाईँ कस्तो सानो सानो किरा किरा होइन कुरामा नि चित्त दुखाएर बस्नुहुन्छ, मलाई त दिक्क लाउँछ हौ।
ए
आउनुहोस्
नेपाली दाइ,
हजुर हजुर हजुर।
भन्नुहोस्।
त्यो बाह्रसिंहलाई त हाम्रोतिर त कम्युनिस्ट बियर भन्छ त्यसलाई। त्यो खाएपछि काङ्ग्रेस विरोध गरौँ गरौँ लाग्छ अरे।
ल हेर ल हेर, ए बाह्रसिङ्गेमा चाहिँ किन खाने भन्ने कुरा चाहिँ पहिला चाहिँ सोधेर किन खात बाह्रसिङ्गे? नेपालमा त अर्ना नि बन्छ, नेपाल आइस नि बन्छ, टुबोर्ग नि बन्छ, किन बाह्रसिङ्गे नाम ल्या भनेर कोही सोध्दैन। पहिला प्रश्न गर्नु नि, उत्तर दिनेलाई चाहिँ
अनि बाह्रसिँगे भने त के अरे कम्युनिस्टको बियर हो रे त परिवर्तनजी, अनि फेरि कम्युनिस्टको माया गरौँ गरौँ लाग्छ रे, के हो काङ्ग्रेस एमाले मिल्ने हो त योपालि?
कुरै बुझ्दैन, कुरै बुझ्दैन, कुरै बुझ्दैनन्।
भन्नुहोस् त भन्नुहोस्।
बाह्रसिङ्गे भनेको चाहिँ त्यसको चाहिँ के के मिसाएर चाहिँ बाह्रसिङ्गे बन्छ, त्यसको हर्लिक्स चाहिँ मर्चा हाल्नुभन्दा अगाडि बियरको इन्ग्रिडियन्ट भनेको चाहिँ के अरे हर्लिक्स हो। त्यो हर्लिक्स चाहिँ कसरी बन्छ?
बियरमा मर्चा हाल्छ र बुढा? ओ बुढा, बियरमा मर्चा हाल्छ र?
हालिहाल्ने लास्टमा मर्चा नहाली त हर्लिक्स भएपछि मर्चा हालेपछि बियर हुन्छ क्या।
अनि हर्लिक्स हाल्छ भन्दै त बल्ल गरे मलाई त हाम्रो त हर्लिक्स हाल्छ भन्छ बियरमा।
हो त नि, हर्लिक्स हुन्छ। हर्लिक्स बनिसकेपछि व्हिट अनि त्यहाँबाट चाहिँ ट्याङटुङ झ्याङडुङ झ्याङडुङ मिलाएर चाहिँ एउटा हर्लिक्स बन्छ।
हर्लिक्स हाल्छ अरे।
हर्लिक्स बनिसकेपछि चाहिँ तपाईँको चाहिँ त्यसमा मर्चा हालेपछि बियर हुने हो क्या। मर्चा हालेर हर्लिक्सलाई कुहियाइदिएपछि त्यो बियर हुन्छ। तपाईँहरूलाई चाहिँ बियर कसरी बन्छ, how to pudding rice, के राइस रे त्यो खिरलाई के rice pudding.
How to make rice pudding होला हौ, जिब्रो निले भनेर भएका शब्द पनि निल्न भएन नि बुढा।
अनि राइस पुडिङ भन्ने पढ्थ्यौँ नि हामीले के हो त्यस्तै हो।
How to make rice pudding.
How to make beer भन्ने कुरोमा चाहिँ पहिला चाहिँ अब धेरै कुरा नगरौँ, हर्लिक्स बन्छ। हर्लिक्स बनेपछि त्यसमा मर्चा मिसाउने हो। मर्चा मिसाएपछि चाहिँ बियर हुने हो। हर्लिक्स भनेको चाहिँ हामीले चाहिँ बुढाबुढी बिरामी हुँदाखेरि हस्पिटल भेट्न जानु पऱ्यो भने नि यसो लिएर जान्छौँ नि बट्टा हालेर। कोही सुत्केरी भयो भने पनि यसो बोकेर जान्छौँ।
अनि कसैलाई चाहिँ यसो बुढा अब भनौँ न अब चौरासी सौरासी पूजासुजा यस्तोमा जाँदाखेरि पनि बोकेर जान्छौँ, त्यो चाहिँ हर्लिक्स भयो। त्यसमा मर्चा मिसाइदिएपछि चाहिँ बियर हुन्छ। हेर्नुहोस्, त्यो जान्नको लागि
तर परिवर्तनजी मैले पहिलोचोटि सुने हर्लिक्सबाट बियर बन्छ भनेर चाहिँ है।
हो भने तपाईँलाई यो पत्यार लाग्दैन भने म तपाईँलाई टक्क त्यही बाह्रसिंहको फ्याक्ट्री हाम्रो के अरे त्यो गोर्खाको वारी पारी गोर्खा वारी चितुन, चितुनको चाहिँ इच्छा कामना गाउँपालिका, गोर्खाको पारी त्यो पारिपट्टि चाहिँ मनोकामना गाउँपालिका पर्छ।
यो
त्यहाँ चिरिप्प लगाएर चाहिँ मैले तपाईँलाई त्यसको त्यो सबै इन्ग्रिडियन्ट्सहरू पनि देखाउँछु, त्यसको प्रोसेसिङ पनि देखाउन सक्छु। कहिले तपाईँलाई फुर्सद हुन्छ? म रवि सिंहलाई फोन गरेर अहिले म रवि सिंहलाई फोन गरिदिन्छु।
त्यही रवि र अरुणको होइन र भने त्यो।
हो, म अहिले भर्खर रवि सिंहलाई फोन गरेर ए मेरो हाम्रो राजु पौडेल
ए रवि सिंह होइन हो, नाम पनि बुढा उल्टो नपढ्नु न हो, रवि सिंह होइन,
हो भने को हो त?
रवि केसी भन्नु न।
ल जे भए त छोडिदियो, सिंह भन्छ। अब सिंह नभइकन व्यापारी हुन्छ जस्तै लाग्दैन हामीलाई।
अनि जम्मै काठमाडौँको मेयर उठेका सिंह जस्ता हुन्छन् त नि बुढा, खालि काठमाडौँको मेयरले सिंह उठेर मेयरमा हारे भन्दैमा जम्मैतिर सिंह हुन्छ भने
ए बाबु,
अनि
तपाईँको
ए बा, म भनिदिउँला ल, ए श्रीमान बाबु, त्यहाँ पर्वत जिल्ला खै कुन के गाउँ, मोदी के गाउँपालिका कसो हो कता हो, एउटा राजु पौडेल भन्ने आउनुहुन्छ हेर्न।
ज्वरो जुधाइमा त अनि पाइनएप्पल जुसबाट पनि बियर बन्दो रहेछ है परिवर्तन।
राजु पौडेल आउनुहुन्छ त्यहाँ, तपाईँले सबै देखाइदिनुहोस्। तपाईँको स्टाफलाई भन्न लाएर भन्नु। तपाईँ दिउँसो तर जाँदाखेरि दिउँसो बिहान 11 बजेदेखि 4 बजेको भित्रमा जानुपर्छ फ्याक्ट्री हेर्ने भए चाहिँ। खाने उद्देश्यले जाने भने चाहिँ 11 बजेदेखि 9 बजेको, राति 9 बजेको बिचमा गए हुन्छ। तपाईँ फ्याक्ट्री नै हेर्नुहुन्छ भने चाहिँ 9 बजे के अरे 11 बजेपछि जानु। मैले भनेको कुरो कतै गलत भएर कतै मिस्टेक भएछ भने त्यसको जिम्मेवारी म लिन्छु,
तपाईँ कन्डिसनै
मैले लिन्छु।
परिवर्तन दाईको कति छ लगानी दाइ त्यहाँ?
हुनुहुन्न, अब जिब्रो निलिसक्नु, जिब्रै निलिसक्नु हो, कन्डिसनै हुनुहुन्न, कसरी लिनु?
होइन, जिब्रो निले नि ननिले नि त्यो बिएलको चाहिँ मैले त्यो सबै त्यसको त्यो आन्द्रा भुँडी हेरेर आएको छु। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, चारचोटि, पाँचचोटिसम्म गएर हेरेको छु।
अर्को परिवर्तन सर, अर्को शुक्रबार प्रकाश दाईलाई लानुपर्छ दाई।
म अब तपाईँलाई चाहिँ नढाँटी भन्दाखेरि म भोलि अरुणजीको चाहिँ इटहरी जान नि सक्छु, नभए त्यहीँ नै पुगेर चाहिँ मैले त्यहाँबाट लाइभ गर्न नि सक्छु। अब दुईवटा ठाउँमा एउटा ठाउँमा जाने भनिरहेको छौँ हामी, कता हुन्छ चाहिँ भोलि नै अब 1-2 बजेपछि थाहा हुन्छ।
परिवर्तन चाहिँ छाडा राँगो जस्तो हुनुभएको छ जब सब।
म त यो अब यस्तो यो जीवनमा नि अब कसैका दबाबमा कसैका
यस्तै अब।
के कुरा गर्ने तपाईँले?
दुई महिना अगाडिसम्म त थिएन नि त दाइ, अहिले भनेको अहिलेको तपाईँको कुरा सुन्दा।
ए अब छोराछोरी हुर्के बढे कुनी के को भने जस्तो हाम्रो जीवन शर्माले गीत गाए जस्तो, अब मै बुढोको काँधा भने जस्तो हो क्या यो। उसले चाहिँ दुःखको कुरो गर्यो, मैले त्यसलाई चाहिँ सुखमा ढालिदिएको छु।
सही हो, सही हो,
फिनिस यति हो कुरो यति हो।
सही हो, सही हो।
त्यसले चाहिँ दुःखको कुरो गरेर चाहिँ आफ्नो जीवनलाई चाहिँ
भनेपछि दाइ अब भोलि पूर्व पनि जान सक्नुभयो, पश्चिम पनि जान सक्नुभयो।
उसले चाहिँ जीवनलाई चाहिँ साह्रै कुरूप बनाएर व्याख्या गरेर जीवन शर्मा भन्नेले मैले त्यसलाई चाहिँ पोजिटिभ तरिकाले सुन्दर उज्यालो तरिकाले बुझेर चाहिँ हिँडिदिन्छु म। कुरो त्यस्तो हो।
परिवर्तन दाइलाई एउटा क्वेसन सोधौँ।
ए तपाईँले सोधेको क्वेसनको त म 1000 पल्ट उत्तर दिन लालायत छु।
तपाईँ भोलि बेचेर जान लाउनु हो कि किनेर जान लाउनु हो भन्ने कुरो।
मैले 2000 अब यो अहिले 2024 है, 2024 को तेस्रो महिनादेखि मैले सेयर किने पनि छैन, बेचे पनि छैन। एउटा कुरो चाहिँ मैले भन्नुपर्छ, मेरो चाबी चाहिँ मैले पोखरीमा फ्याल्दैछु। त्यो दाउरे र बन्चरोको कथा जस्तो मैले रुवाबासी गरेर चाबी मागेँ भने त्यो जलदेवताले मलाई चाबी दिन्छन्।
दाइ हजुरले
तर म सुनकै म
1800मा किन्नु भयो त अब नकिन्नु, नफाल्नु, नराख्नु, त्यही त हो नि।
बुझिरहेको छु त। अब म जलदेउतासँग रुवाबासी गरेर चाबी मागेँ भनेदेखि मलाई सुनकै चाबी त आउँछ, एकचोटि आउँछ। अब मैले त्यो सुनको चाबी लिएँ चाबी खोल्न पर्छ। 2000मा चाबी खोलेर के म अनि टुस हुने? म मरे पनि चाबी माग्दिनँ। अनि म अब अहिले त्यो
अब त्यो चाबी चाहिँ नातिलाई दिने हो कि छोरालाई दिने हो भन्ने कुरो हो।
होइन, मैले खोल्ने हो। मैले अब हाम्रो अमूल्य आचार्यज्यूको हिजोकै भनाइलाई रिफरेन्स लिँदाखेरि 3 वर्ष, 8 वर्ष, 12 वर्ष भने तिनले। म लोभी लोभी पारा ल्याउँदाखेरि चाहिँ मैले 12 वर्षमा खोल्छु कि क्या हो भने जस्तो नि छ होइन।
त्यही तपाईँको पारा, हजुरको पारा देख्दाखेरि त यो 2 वर्षमा ठुलै बुलाउला जस्तो गर्नुभयो त दाइ।
अब 8 वर्षमै खोल्नु। अनि 2027मा त बुल सकिन्छ।
तपाईँको त
अहिले कति हो? अहिले कुन महिना वर्ष हो?
24
बिर्सिसक्यो, 24 को जुन हो।
24को जुन हो। अब 27को जुलाईमा त बुलै सकिन्छ। यो एक लटको बुल। मैले यो बुल हेर्दाखेरि यो 27को बुल यस्ता झिना मसिना केटाकेटी बुल म हेर्दिनँ। यो हाम्रो क्लब हाउसकै यही के याल दरबार भन्नेले 5720 भने जा हो 5720। त्यो त मैले हाच्छिउँ गरेर भोलिपल्टै पुग्छ। हाच्छिउँ आयो भोलिपल्टै पुग्छ।
2200 नकटेर 3 वर्ष भइसक्यो बुढा, 2200 नकटेको 5700 हाच्छी गरेर पुऱ्याउँछु। हाच्छु खाएँ हाच्छु खाएँ
ए तपाईँ कुरै न 5700 त्यो तपाईँले यस्तो चाहिँ कमसल टार्गेट दिनुभयो कि हाच्छिउँ मैले एकपल्ट चाहिँ मजासँग गरेँ भने पनि पुग्छ हौ।
अस्ति रविलाई उहाँ पदमुक्त गर्छु हाच्छिउँ गरेर भन्नु सक्नु भएन, अब अहिले उहाँ नेप्सेर पर्छु भन्नुहुन्छ, गफ दिन त माहिर हुनुहुन्छ।
होइन अब होइन, उसले त बिचरा उनले त अब मैले त्यो भने छैन होइन, उनले राजीनामा दिन लाखान् भन्ने लागेको थियो। मैले चाहिँ बिचरा नैतिकता होला भनेको, बिचरा रहन्छ अब भइगयो। सबैले नङ्ग्याए क्या अहिले चाहिँ साह्रै नङ्ग्याए। मलाई चाहिँ अब चाहिँ चित्त दुख्न थालेको छ यस्तो नङ्गिनी गरेर म
अनि सेटिङ मिलो अब त माया लाग्यो होला नि, त्यही भएर परिवर्तनजी सेटिङ मिलो नि, थापाको नि मिलो, भाउजूको नि मिलो, सबैको फाइल नखोल्ने, यता सरकारी नखोल्ने।
होइन। अनि आज चाहिँ आदरणीय भाउजूसँग मेरो चाहिँ कुरो मिल्दो रहेछ, मैले बुझिनँ, मैले माफ पाऊँ भनेछ नि त। सुन्नुभयो भएन त्यो कुरो चाहिँ? फेरि अब गफ गऱ्यो भन्नु होला।
सुन्नु बाँकी छ समाचार, भोलि आउला नि समाचारमा।
हेर अब तपाईँ हाम्रो नि कुरो मिल्दो रहेछ, मलाई थाहा थिएन, म गल्ती रहेछु भनेको थिएँ त दाइले आज भाउजूसँग।
समितिको बैठकमा आर्जुलाई गृहमन्त्री लामिछानेले भने हामी एकै ठाउँमा उभिने ठाउँ पनि रहेछ नि।
तपाईँ र मेरो नि कुरो मिल्दो रहेछ, तपाईँले मेरो सपोर्ट गर्नुहुन्छ रहेछ, मलाई थाहा थिएन यो कुरो भने कुरो चाहिँ सुन्नु भएन, हामी नि एकै ठाउँ हुन्छ भन्ने मात्रै सुन्नुभएछ होइन।
अनि परिवर्तनजी अनि काले काले मिलेर खाउँ भाले भनेर भाले काटेर त अनि यस्तो तरिकाले नै हुन्छ देश बन्छ, अनि खेदो खन्नु पर्दैन अब चाहिँ।
परिवर्तन दाइ एउटा कुरा भनौँ।
तर एउटा कुरो चाहिँ सबैले चाहिँ एउटा कुरो चाहिँ मान्नुहोस्, त्यो हाम्रो सिरोहीको छोरोको
ओ मैले त्यही कुरा गर्न लागेको दाइ, पर्खिनु न पर्खिनु, सुन्नु न सुन्नु, पहिला मेरो क्वेसन के दाइ।
पर्सनालिटी चाहिँ बहुत होइन। सुन्नु सुन्नु एकपल्ट म भन्छु क्या, तपाईँ प्रश्न गर्नु होला होइन, त्यसमा आपत्ति छैन, तर मैले चाहिँ त्यो बज्याको चाहिँ पर्सनालिटी चाहिँ त्यो तर्क गर्न सक्नेको चाहिँ म कायल हाइकायल भएँ हो। त्यहाँ साला कस्तो मिठो गरेको है।
त्यो मुख बाङ्गो भएर बोलेको याद गर्नु भएन तपाईँले, त्यो मुख बाङ्गो गरिएर अर्काले लेखेको पढेको परिवर्तनजी पनि।
होइन जे होस् त्यसको पर्सनालिटीले चाहिँ त्यसले त्यो जुन किसिमले चाहिँ कन्टेन्ट राख्यो नि राव सर,
ल त्यसो भए तपाईँले यो पत्ता लगाउनुहोस् परिवर्तनजी, त्यसो भए यो पत्ता लगाउनुहोस्। अनि बाउले चाहिँ किन गाला थप्पड हानेको रे आज त्यो भिडियो आइसकेपछि, त्यो पनि पत्ता लगाउनुहोस् न त। ल त्यति पनि मैले तपाईँलाई सोधेँ, ल पत्ता लगाउनुहोस्।
गाला थप्पड हाने चाहिँ मैले सुने छैन, म त्यो पढ्न नि भ्याएन।
सुन्नुहुन्छ सुन्नुहुन्छ।
मैले त्यसको कन्टेन्ट मात्रै हेरेँ। कन्टेन्ट हेर्दाखेरि चाहिँ त्यो केटो पनि अब राजनीतिमा कतै आउन खोजे हो कि भन्ने मेरो चाहिँ एउटा कतै कतै क्या एउटा
अब त्यो श्रृङ्खला बचायो हुन्थ्यो, श्रृङ्खला अब फेरि माइत जाने भई अब के त राजनीति आउँछ त्यो।
ए अर्काको स्वास्नी छचरीको कुरा गर्नुहुन्न हामीले। उसले जे गर्यो उसको उसले गरेपछि उसकै कुरो गर्छु,
मैले ठ्याक्कै त्यही राखेर एउटा क्वेसन सोधेँ के परिवर्तन दाइ।
बाउको गरेपछि बाउकैको सोध्छु मैले चाहिँ होइन। अब श्रीमती छोराछोरीतिर चाहिँ जानुहुन्न क्या हामी जस्तो मान्छेले चाहिँ। उसले चाहिँ गर्यो भने तपाईँ हामीले रिस गरेर हुन्छ त
अरे परिवर्तनजी तपाईँ त्यसलाई परिवारसँग नबुझ्नुहोस् के, उसले गर्न सक्ने त्यति त गर्न सक्ला जस्तो छैन, त्यसले अब राजनीतिमा आउँछ अनि गफ गरेर हुन्छ।
त परिवारसँग मात्र नसोच्नुहोस् के पब्लिक।
होइन, तर त्यसको कन्टेन्ट हेर्नु, तपाईँले त अब एकपल्ट चाहिँ सबै कुरोलाई
अरे लेखेर बोलेको, टिभी हेरेर बोलेको चिज अर्को लेखेको चिज
नेपाल दाइ, म एउटा क्वेसन।
होइन, मेरो बाउको नौजना छोरछोरी क्रमशः लेख्दै जाँदाखेरि कान्छो छोरो फ्याट्टै चाहिँ नि अङ्कितबाट वंशज भयो भन्नु त अनि केटोले के हो पारा?
बोल्दाखेरि त सकिहाल्छ नि।
कन्टेन्टलाई हेर्नु कि अब उसले प्रस्तुत गरेको कन्टेन्टलाई मात्रै सम्झिनु न एकछिन के यार, सबै कुरा बिर्सिनु एकछिन।
किन सम्झिने त्यो स्क्रिप्टेड कन्टेन्टलाई, किन सम्झिने? त्यो स्क्रिप्टेड छ सबै।
तपाईँहरूको यही चाहिँ गलत। म चाहिँ कति चाहिँ काङ्ग्रेसको भक्त भए पनि कतिपय कुरामा चाहिँ हिजो हाम्रो विश्व प्रकाशले भन्दाखेरि होइन, हिजो हाम्रो विश्व प्रकाशले भनेको सबै
नेपाल दाइ, एकचोटि छोडिदिनु, म एकचोटि क्वेसन सोध्छु क्या दाइलाई, दाइलाई अलिक बढी थाहा होला।
होइन परिवर्तन सर, होइन म जम्मा 2 मिनट मात्र बोल्छु है।
99% राइट हुँदा हुँदै नि मैले चाहिँ
नेपाली सर, कमल सर,
ए दाइ तपाईँ एकछिन हाम्रो दाइ
होइन एकैछिन म एक मिनट बोलेर म निक्लेँ, म 1 मिनट बोलेर यो
हस् दाइ,
ल ल तपाईँ बोल्नु, तर गाली नगर्नु
रुमबाट निक्लिहालेँ।
हस् दाइ, हस्।
है यसलाई दाइ।
म गाली गर्दिनँ,
गाली चाहिँ नगर्नु
एलेक्स दाई
कसैलाई गाली गर्दिनँ।
है दाइ, फेरि गाली चाहिँ नगर्नु।
मुख चाहिँ नछाड्नु ल एलेक्स दाई, आज है मुख चाहिँ नछाड्नु ल।
मुख नछोडौँ ल,
ए राजु सर,
ल, गाली नगर्नु।
मुख नछोडिकन गाउनु।
मैले यति होइन, मैले गाली गर्दिनँ भनेपछि गाली गर्दिनँ सर, मैले जिन्दगीमा गाली गर्दिनँ।
ल दाइ बोल्नुहोस् ल, ल
दाइ, हस्
मैले राजु
दाइ बोल्नु ल।
हजुर।
सर, कमल सर,
यो भेडा कति कहिले कतै गएको छ यो जडिया है उता
होइन होइन मैले होइन
यो कुरा थापिहालौँ त एकछिन हो।
विभिन्न।
ल ल दाइ, बोल्नुहोस् हजुरले, आनन्दले बोल्नुहोस् अनि गाली नगर्नुहोस्, बोल्नु।
यस्तो होइन, मैले भनेको लक्ष्मी सर, मैले उस्तै बन्टुलाई पनि गाली गर्दिनँ, कसलाई पनि गाली गर्दिनँ सर। तर हामी के हुनु पर्यो भने मनमा कस्तो छ भने जुन छ नि सफा जे चिज छ त्यसको लागि बोल्नु पर्यो। हामी कसैको लागि हामी चौकीदारी गरेको पनि होइन, कसैले हामीलाई दिने पनि होइन, कसैले होइन। हामी जे कुरा हो त्यही कुरा हामीले चाहिँ राख्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अरू केही पनि बोल्दिनँ, यति बोले होइन, किनकि हामी कोहीसँग यताउता
अनि एलेक्स दाई जाँदा जाँदै तपाईँले एउटा कुरा भन्नुपर्छ एलेक्स दाई, त्यो तपाईँको गाउँको एउटा हाइड्रो चाहिँ पुरै गुटुङ टुङ भएको अरे, के हो यस्तो कुरो? गम्भीर कुरो आएछ, के हो भन्नुहोस्, तपाईँले भन्नुपर्छ हेर्नुहोस्।
त्यो म त्यस्तो मैले भनिसकेँ नि हजुरको। अहिले यो मार्केट भनेको हजुरको अब जे पनि छ, यो मार्केटको बारेमा म बोल्दिनँ। अब त्यो हाइड्रो पावर हेर्न आउनु भए तपाईँ भोलि आएर हेर्नु भए म लैदिन्छु, मेरो घरबाट आधा घन्टामा पुगिन्छ त्यो हाइड्रो पावर राजु सर होइन, तपाईँलाई लैदिन्छु होइन। म किनकि यो मार्केटमा म बोल्दै बोल्दिनँ क्या म।
हुन्छ के हुन्छ त्यो हाइड्रो पावर के हुन्छ ल भन्नु त लेख्दै, त्यो हाइड्रो पावरमा तपाईँले भोलिदेखि पिसाब फेरि फेरि सुकाउनु त होइन नि।
होइन, त्यो हाइड्रो पावर राम्रो हाइड्रो पावर हो, त्यहाँ म्यानेजिङ मात्र नमिलेर हो सर यो।
यसले दाइले पिछा फेरि फेरि बढिहाल्छ नि होइन।
होइन होइन, त्यहाँ चाहिँ त्यो एमाले त्यही एउटा एमाले त्यो पार्टीगतले गर्दा हो सर, खास सबै पार्टीगतले गर्दा हो, अरू केही पनि होइन, केही नराम्रो छ।
ए बत्ती नबलेर पार्टीले गर्दाखेरि।
होइन होइन, यत्तरिका तपाईँको अब त्यो कुरा म तपाईँलाई यहाँ क्लब हाउसमा बोल्न चाहन्न, अब प्राइभेट चाहिँ अब भोलि फोन गरेरै भनौँला राजु सरलाई वा है भयो सिद्धि।
लु सर, भोलि समाचार।
भनेपछि त्यसमा पिसाब फेर्ने कुनै प्लान छैन होइन त? त्यो अस्ति सिमेन्टीमा पिसाब फेरे जस्तो एलेक्स दाई ढुक्क भए हुन्छ नि।
अहिले त्यस्तो छैन, केही पनि छैन, राम्रो हो।
सिमेन्ट त मेरो डल्लो मात्रै परेन है, सिमेन्ट त डल्लो मात्रै परेन, सिमेन्ट त ढुक्क।
त्यो भनेको कमिसन 3 करोड, म अब आगे अब तपाईँको 3 करोड कमिसनको खेल हो, त्यो 3 करोड कमिसन खाएर नबाँडेको कारणले गर्दा सबै कुरा छताछुल्ल भएको हो सर। भयो, अब भयो 3 करोड एउटा के कमिसन, अब त्यो पनि निक्लिन्छ भोलि पर्सि। अब तपाईँको अब अपिलले निकालिहाल्छ नि, अब छोडिदिनु। अनि यो सानो सानो कुरामा हामी मार्केटमा होइन यो अपिल निकालिहाल्छ पत्रकारहरूले।
अनि एलेक्स दाई अर्को पनि एउटा कुरो छ, तपाईँले त्यो 570मा त्यो सबै डल्लो पारिदिनु भएको थियो, अनि अब चाहिँ किन्ने बेला भयो कि भएन कि कतिमा गएर किन्ने एकचोटि तपाईँले त्यो पनि भनिदिनु पर्यो। त्यति बेलाको डल्लो कहाँ गएर पुग्छ होला भन्नुहोस्,
अझै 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 घट्छ भाइ, म्यानुफ्याक्चरिङ घट्छ, डल्लै हुन्छ, अझै अझै डल्लो हुन्छ किन्ने बेला आएको छ।
कति समयपछि छिर्ने त्यसमा झन् ल भन्नुहोस्।
होइन, अहिले अब हजुरको माइक्रो फाइनेन्स बढिरहेछ होइन, हजुरको अब माइक्रो फाइनेन्सहरू अब ट्रेडरहरूको मात्रै कुरा यो अब ट्रेडरहरूको मात्रै मैले ट्रेडरहरूलाई मात्रै भनेको छु। अब जो लङ टर्म ट्रेडरहरूको लागि त बेग्लै छ होइन, सर्ट टर्महरूले चाहिँ अब जुन किता खेलेछ त्यसमै खेल्ने हो। लङ टर्महरू चाहिँ अब खेल्ने भनेको ठाउँ भनेको चाहिँ अब घट्दो सेयरमा हजुरहरूलाई अब कुन बेनिफिट छ भनेर त्यो बारेमा खेल्ने हो। एउटा खेल्ने ठाउँ त म्यानुफ्याक्चरिङ पनि हो, तर म्यानुफ्याक्चरिङको सबै असार मसान्त पनि राम्रो रिपोर्ट एउटा पनि आउँदैन। आए त्यही सर्वप्रथमको बाहेक अरूको राम्रो रिपोर्ट एउटा सिमेन्ट कारखानाको आउँदै आउँदैन है, आए सर्वप्रथमको आउने हो।
दाइ
बरु
अनि दाइ स्टुडेन्ट त लोन फ्री छ भन्छ नि त जनताले, फेरि लोन फ्री भने त राम्रो होइन र?
म्यानुफ्याक्चरिङमा छ त दाइ?
होइन, लोन फ्री कति दिने भन्ने कुरा आएको छैन त हजुरको। यो आउँछ अब एक हप्तापछि आउला, फेरि अब एक हप्तापछि आउँदैछ। अनि अर्को कुरा भनेको इन्भेस्टमेन्ट कम्पनी हो, निफ्रा पनि राम्रो छ, एचआइडिएसएल पनि राम्रै छ, त्यो इपिएस पनि 10 एउटाको 10 एउटाको 7 छ।
अनि दाइले त 240मा निफ्रा बेचेपछि त निफ्रा पनि बढेन दाइ, कहिले किन्ने निफ्रा चाहिँ?
निफ्रा अब किन्ने हो, अब आइतबारदेखि अलिकति किन्नु पर्ला भन्ने सोचिरह लागिरहेछ अलिअलि। अब धेरै होइन, 10,000 15,000 किता किनेर राख्यो भने निफ्रा पनि राम्रै हुन्छ कि जस्तो लाग्छ।
अनि उता भगवान्लाई भेटेर आउनुभयो, दर्शन गर्नुभयो, दाइलाई कस्तो लाग्यो दाइ भगवान् भेट्दाखेरि?
होइन, मैले दिपेन्द्रलाई कहिले पनि नराम्रो भन्दैन सर, होइन। मैले एकदम, किनकि त्यत्तिको लगानी गर्ने मान्छे आएर एउटा क्लब हाउसमा बोलिदिन्छ, एउटा कुरा मात्रै दिपेन्द्र सरको नराम्रो, एउटा स्टक मात्रै बोलिदिन्छ त, फाइनेन्स मात्रै भन्नुहुन्छ उहाँले, त्यो मात्रै नराम्रो, नभए अरू कुरा केही नराम्रो छैन यार। राजु सर, के हजुरले के नराम्रो देख्नुभएको छ र? मैले
होइन, मैले सोधेको दाइ, तपाईँ त्यहाँ गएर भगवान् भनेर आउनुभयो भन्ने कुरा आयो, त्यही भएर सोधेको।
अनि मैले भगवान् भनेर आएको होइन, मैले के भनेको यत्तिकै ठुलो मान्छे आएर बोल्ने भनेको को आएको छ रे? दिपेन्द्र जतिको मान्छे को आएको छ त नि? ल भन्नु।
बस्याल सर आउनुभएको छ नि त, बस्याल सर पनि त हुनुहुन्छ नि ठुलो मान्छे।
अघि गएर एलेक्स दाइले पुरै धुपबत्ती बालेर सुन्नु, एलेक्स दाइ तपाईँले अघि त्यहाँ एलेक्स दाइ उता गएर तपाईँले धुपबत्ती बालेर अनि मेथी पड्काएको तेल लगाएर जम्मै जताततै उहरूलाई चलिदिनु भयो अरे तपाईँले।
बसिया सरको सेयर त मेरो कम्पनीको जति सेयर पनि छैन सर यार। ए कमल सर, तपाईँलाई मैले म्यासेज गरिसकेको छु, हेर्नु म्यासेज हेर्नुहोस् पहिला।
के हो कुरो? कहाँ गर्नु हो? खै खै गर्नुभयो?
तपाईँले म्यासेज, ए तेरिका, तपाईँलाई म्यासेज यही हाउसमा गरेको छु मैले, हेर्नुहोस् कतिखेर गरेको थिएँ। लक्ष्मी दाई तपाईँ राजु सरको नामै लेखेँ मैले, नामै
छैन छैन, त्यसो त गएर मेथी पड्काएको तेल लगाइदिने, मेथी पड्काएको तेल लगाइदिने।
ए तेरिका लक्ष्मी दाई मानो भनेर पनि लेखेको छु त्यो म्यासेजमा, ल हेर्नु यही क्लब हाउसमा मैले म्यासेज लेखेको छु। मैले लक्ष्मी दाई चाहिँ मानो, राजु सर अनि कमल भनेको चाहिँ ऊ हो, लक्ष्मी दाई चाहिँ मानो।
ऊ भन्नाले कस्तो?
हेर्नु त्यहाँ सँगै छ।
ऊ भन्नाले के हो त? ऊ भने
तपाईँहरू जे पाए त्यही, तपाईँ एउटा पत्रकार मान्छे हेर्नु है कमल सर, म तपाईँलाई एकदम माया गर्छु होइन, मैले सबैलाई माया गर्छु, मैले कोहीसँग मेरो रिसिभो पनि छैन, केही पनि छैन, म कोहीसँग कोही
मलाई त गर्नुहुन्न दाइ तपाईँले, मलाई त गर्नुहुन्न, मलाई साह्रै माया गर्नु।
होइन, मैले कसैलाई पनि होइन, मैले कसैलाई पनि अहिलेसम्म कमल सरलाई मैले फेसबुकमा पनि मैले कहिले जिन्दगीमा नराम्रो लेखेको छैन, कुनै एकजना मान्छेलाई मैले फेसबुकमा नराम्रो लेखेको छैन अहिलेसम्म। लक्ष्मी दालाई पनि लेखेको छैन, कसैलाई पनि लेखेको छैन, प्रकाश दालाई पनि लेखेको छैन। किनभने तपाईँहरू आएरै यो एउटा हाउस चलेछ नि त। अनि अघि मैले गोरु जुधाइ पनि सुनेको थिएँ, हजुरहरू गोरु जुधाइ पनि हुनुहुन्थ्यो, यो पनि गोरु जुधाइ हो कि मलाई केही माथिको टपिक हेरेर हुँदैन, मैले टपिक हेरेको छैन, मैले भनिसकेँ नि तपाईँको, म उताको रुमबाट एकैछिन यता
दाइ यही हो क्या गोरु जुधाइ।
टपिक नहेरिकन जहाँ पायो त्यही छेर्ने, जहाँ पायो
आएँ। होइन
सही यार,
त्यही छेर्ने हुन्छ?
मैले भनेन, म अघि होइन उता यार, उता अर्को सरको पनि थियो त यार, तपाईँको यार मुक्ति सरको पनि थियो, अर्को हाम्रो के अरे हाम्रो सरको पनि थियो, चारवटा रुम छ आज खुल्ला होइन।
यस्तो हुन्छ, मुख आए पनि छिरिहाल्ने।
तर म यहाँ बोल्न चाहिँ आएको होइन हजुरहरूसँग, गोरु जुधाइ हो, बोल्न चाहिँ आएको होइन। मैले के भनेको भने गोरु जुधाइ हो, मलाई झन् अहिले बोल्न सहिलो भयो त, अब जे भन्दै पनि पाइयो नि त गोरु जुधाइमा त है, झन् त्यत्रो रेस्पेक्ट गरेँ होइन कमल सरहरूलाई।
त्यो फेरि के गर्नुभयो भाइ?
पाइयो दाइ पाइयो, गाली मात्रै नगर्नु, बोल्न चाहिँ पाइयो दाइ।
अब चोर भन्न नि पाइयो, चोर भन्न नि पाइयो, फटा भन्न नि पाइयो होइन, तैपनि म भन्दिनँ त्यस्तो, गोरु जुधाइ हो।
पाइयो पाइयो दाइ, पाइयो पाइयो, बोल्दिनँ भन्दा भन्दै नि पाइयो, बोल्न पाइयो।
हजुरहरूले एनालाइसिस गर्नुहुन्छ, तपाईँहरूले आफै एनालाइसिस गर्नुहोस् होइन। म भन्दिनँ कसैलाई चोर पनि भन्दिनँ, कसैलाई फटा पनि भन्दिनँ, मार्केट हो, म त्यो भएर बोल्न पनि आउन्न सर। आजकल क्लब हाउसमा बोल्न मलाई त्यति मन पनि छैन, किनकि तपाईँहरू आफ्नो ढङ्गले बोल्नुहुन्छ, त्यो तपाईँहरूले ढङ्गले बोलेको आफूलाई राम्रो लाग्छ, कसैलाई कसैले बोलेको ढङ्गले राम्रो लाग्छ, कसैलाई कसैले बोलेको ढङ्गले राम्रो लाग्छ। म चाहिँ मार्केट देखेर मात्रै दङ्ग लाग्छ होइन, तर न तपाईँहरूले सक्छ बढाउनु न मैले सक्ने होइन, मार्केट बढाउनु होइन। त्यही भएर यो बढ्छ यो घट्छ कसैले नभनिदियो राम्रो हुन्छ भन्ने मात्रै हो होइन। यो सेक्टर बढ्छ यो सेक्टर घट्छ भनेर कसैले नभनिदियोस् मात्रै हो होइन। कुन सेक्टर बढ्छ त हामीलाई अलरेडी थाहा छ त होइन। हल्ला बोल नाममै हल्ला बोल्छ होइन, हामीलाई थाहा छ, हामी बोल्दैनौँ भनेपछि तपाईँहरूलाई थाहै हुनु होइन। इन्जोय गर्नुहोस्, पैसा कमाउनुहोस्, इन्जोय इन अ मार्केट। सबैलाई thank you, बोल्न दिनुभयो राजु सर।
कमल सर, सबैलाई thank you.
Raju नबोलिकन त कसरी हुन्छ मार्केट, कसरी लाग्छ भन्ने कुरो हो। हेर्नुहोस्, हामी गम्भीर छौँ यस विषयमा, होइन?
होइन, म हजुरलाई भनिदिन्छु, हाम्रो ग्रुपहरू एकजनाले पनि एक किता सेयर किनेकै छैन, मैले त्यही
जे भए पनि
ल न हो,
भएर भनिदिन्छु। होइन, सेयरै किनेको छैन सर, मैले पनि किनेको छैन सर, मैले अनि एक किता नि किनेको छैन सर, 10 किता पनि किनेको छैन।
यो एक कितै किनेको छैन त? ए, अस्ति भर्खर किनेको भन्ने सुनेको थिएँ त।
अस्ति एक हप्ता अगाडि किने होला सर, एक हप्ता अगाडि किनेको थियो।
होइन होइन, अस्ति होइन, अस्ति हिजो छाडी अस्ति।
होइन, म क्लब हाउसमै आएको छैन सर, हिजो म आउँदै आइनँ, अस्ति म आउँदै आउनु, म क्लब हाउसमा आएको कति आयो भने 10 मिनट बोल्ने हो सर, नभए म आउँदै आउन्न क्लब हाउस।
15 त यही भइसक्यो दाइ।
बिहान त आउँदै आउन्न, बिहान राजु सर बोलेको न्युज पढेको सुन्छु, होइन, बिहान न्युज पढेको सबै सुन्छु, कुन कुन न्युज मैले पनि हेर्छु न्युज पढ्छु।
एलेक्स दाइ, तपाईँलाई त्यो कुरा नि सोध्नु छ मैले, तपाईँले के भन्नुहुन्छ? यो न्युज धेरैले मन पराएनन् भन्ने कुरो आएको छ दाइ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अनि न्युज राम्रो छ, मैले कमेन्ट त लेखिदिएको हुन्छु नि त हल्ला बोल त, तपाईँले मैले लेखेको कमेन्ट पढ्नु पनि हुन्छ त्यहाँ।
के नामबाट लेख्नु?
होइन, पढ्न त पढ्छु कि दाइ, यो न्युज चाहिँ खासै त्यति राम्रो छैन, यो चाहिँ अब खासै बेकार, आफूले राम्रो राम्रो न के अरे पोजिटिभ पोजिटिभ न्युज पढ्छ भनेर आरोप पनि लगाउँछन्, त्यति जनताले मन पराएनन् कि जस्तो लाग्न थाल्यो, त्यही भएर के हो भन्नु सोधेको।
होइन होइन राज सर, यो न्युज राम्रो छ, न्युज is a great हो सर, त्यो चाहिँ हजुरले गर्नै पर्छ होइन, यो निरन्तरै राख्नुपर्छ। त्यो हुन्छ मान्छेहरू राजु सर, सबै मान्छेमा कस्तो हुन्छ भने एउटा दुइटा हुन्छ त भाइब, एउटा नेगेटिभ भाइब एउटा पोजिटिभ भाइब हुन्छ। हामी धेरै पोजिटिभ भाइब भएको मान्छे हो, मसँग कहिले पनि नेगेटिभ भाइबै हुन्न सर, म सधैँ पोजिटिभ भाइब हो म, होइन। त्यही भएर म नेगेटिभ बोल्ने मान्छेसँग अलिकति कराउने भएपछि मलाई जड्या यताउता दोष पनि लगाउँछ, म त्यो सबै दोष पनि स्वीकार्छु त, के भएर उसको बाउको के खाइदिएछ छैन, आफ्नो खाएको तै पनि होइन, खाए पनि अब होइन यत्तिको बोल्न सक्ने मान्छे हामीहरू होइन, एउटा देशको राष्ट्रको होइन क्यालकुलेसन गर्न सक्ने मान्छेहरू हामी होइन। मलाई मतलबै लाग्दैन को मान्छे यो क्लब हाउसमा आएर के बोल्छ, कसले के गाली गर्छ, 10 किता किनेर 1000 किताको गाली गर्ने मान्छेहरू हुन्छ होइन। त्यो भएर मलाई त्यो मतलबै लाग्दैन, त्यो भएर तपाईँले त्यो मतलबै नगर्नु, कसले के गाली गर्छ भन्ने कुरा कहिले मतलब राख्नु सर, सधैँ अगाडि बढिन्छ। हजुरले एउटा, म हजुरलाई भोलि फेसबुकमा एउटा आइन्स्टाइनको त्यो एउटा बायोग्राफी हजुरलाई सेयर गरिदिन्छु, त्यो पढेपछि ठिक हुन्छ।
अनि त्यो पढ्यो भने फेरि त्यो त्यस्तो कुरा पढ्यो भने त मलाई यहाँ सेटर हानु भनेर कतिजना उभिन्छन् दाइ।
होइन पढ्यो होइन, पढ्यो होइन, पढ्नु पर्दैन हजुर, म ग्राफी नै पठाइदिन्छु, भिजुअल ग्राफी नै।
अनि त्यस्ता पढ्यो भने त यहाँ मलाई ठ्याक्क मिल्ने पढौ भनेर यहाँ झगडा गरेर मलाई यहाँ खेदो खनेर मुख छाडेर जात्रा हुन्छ दाइ। हिजो आज त त्यस्ता कुरा नि पढ्न नहुने भएको छ, साह्रै गाह्रो भएको छ मलाई।
मुख छाड्ने मान्छेलाई राजु सर के गर्न सकिन्छ र? हामीले मुख छाड्छ सिद्धियो, उसलाई भोलि रियलाइज हुन्छ त, आज मैले किन मुख छाड्यो होला, मैले गल्ती गरेँ भन्ने मान्छेलाई महसुस हुन्छ, भोलि उसलाई महसुस हुन्छ, उसले भोलिदेखि जति हामीले गल्ती सहन्छ नि, उसले जति गाली गर्छ, एक दिन गाली गर्यो, दुई दिन गाली गर्यो, 3-4 दिनपछि उसले गाली गर्न छोड्छ छोड्छ सर, त्यो चाहिँ 100%।
यो एक वर्षदेखि 2 वर्षदेखि म आउन्न भने पनि आखिर मान्छे आउँछ, हो कि ल भन्नु त यसले चाहिँ आउँछ नि ठ्यानमा, होइन? कुरो ठिक हो नि।
होइन, म त यो क्लब हाउस जन्मदाता हामी नै हो होइन। क्लब हाउसमा अब धेरैजना साथीहरू थियो त्यो बेला, मैले त्यो अब तपाईँहरूलाई चिन्थिनँ त्यो बेला, म सबैलाई भनिदिन्छु, यहाँ भएको मान्छे जब क्लब हाउस थियो त्यो बेला मैले चिन्दै चिन्थिनँ, एकजना पनि चिन्थिनँ सर। त्यो बेला मैले ठुल्ठुलो मान्छेलाई मात्रै चिन्थेँ, कसम सर, हार्डली म भन्छु मार्केटको ठुलो टाइकुनहरूलाई मात्रै चिन्थेँ।
एलेक्स दाइ, अब त्यो ठुल्ठुलो मान्छे नै आउँछन् कि भन्ने सिनेरी चाहिँ बन्दैछ।
होइन, आउँदैन, क्लब हाउसमा त आउँदैन सर होइन। अब उनीहरूले आफ्नै रुम क्रिएट गर्ला होइन, आयो भने पनि होइन।
त्यहाँ अब अहिले त किन्ने बेला किन आउँछन्, बेच्ने बेला चाहिँ आउँछन् कि दाइ, बेच्ने बेला आउँछन्।
तर तपाईँको एल दरबारमा मैले त्यही भन्छु त होइन, कस्तो भने एल दरबारमा गाली कस्तो हुन्छ भने जो पनि माथि तानिन्छ, आउने बित्तिकै गाली गर्ने र किनकि मार्केट घटेपछि के हुन्छ भने आवेश पनि हुन्छ, मार्केट घटेको होइन।
होइन, अहिले भर्खर हजुरले जुन अहिले भर्खरै नेपाल दाइले भने जस्तो सिनेरीमा नेपाल दाइको दुई चारवटा सिनेरियो मैले नि बुझिरहेको।
त्यो सिनेरीमा के छ भन्दाखेरि अब एक दुईजनाले कम्प्लेन गरे यस्तो भने भन्दैमा चाहिँ हुने कुरा हुँदै हुँदैन। दाइको सिनेरी अर्को छ। हामीलाई बिहान टक्क हामीले समाचार सुनेर मैले कुनै साइट हेर्न पर्दैन क्या, बिहान टक्क एक घन्टा सुन्यो भने मलाई सेयर बजार कहाँ के जाँदैछ भन्ने कुरो त्यो समाचारले थाहा दिन्छ क्या अहिलेको सिनेरीमा।
होइन
उहाँलाई उचाल्न खोजेको नि होइन है मैले फेरि।
होइन, म त्यही भएर त्यो कुरा त बन्द नगर्नु मैले राजु सरलाई भनिसकेँ नि त, त्यो काम चाहिँ बन्द नगर्नु भनिरहेको छु त।
उहाँ होइन होइन, उहाँ यस्तो, उहाँ चाहिँ
त्यो सबभन्दा राम्रो काम भनेकै त्यही काम त हो नि राजु सर।
होइन होइन, उहाँ यस्तो पोजिसनमा हुनुहुन्छ कि कुनै हौ तपाईँले भनेपछि उहाँ यस्तो पोजिसनमा हुनुहुन्छ कि भोलि एउटा
स्क्रिप्टको नाम पनि लिनु एउटा न्युज प्याटलदेखि लिएर मार्केटको एउटा के हो यो मार्केट के हो भनेर एउटा डेफिनेसनदेखि लिएर त्यस्तो कुराहरूमा हामीहरू उ गरे हुन्थ्यो। तर हाम्रो कुराहरू माधव सरलाई उता होइन, हाम्रो कुराहरू मैले सुन्छु होइन, अनि एउटा अर्को एउटा व्यक्तिगत होइन, त्यस्तो काममा हामी गइयो भने यो मार्केटमा कामै छैन त जिन्दगीभर। तर सबै मान्छेहरू त्यस्तोमै रमाउने रहेछन्, एउटालाई ब्याकबाइटिङ गर्दा रमाउने मान्छेहरू धेरै रहेछन् भन्ने कुरा मैले बुझेँ होइन।
यस्तो हो दाइ, म होइन, यस्तो हो दाइ, यस्तो हो दाइ, म भनिदिन्छु तपाईँलाई मजाले, तपाईँलाई म भनिदिन्छु होइन, तपाईँलाई ब्याक बाइटिङ गर्ने बेलामा पछाडिपट्टि
मलाई पनि गर्छन् होइन, मलाई चाहिँ त्यो मलाई I don't know care होइन, मलाई त्यो
भीष्मजी, भीष्मजी,
प्रशंसा गर्ने।
भीष्मजी एकछिन पढ्नु न।
हजुर
एलेक्स दाइ, तपाईँको एक मिनट सकिएको तपाईँलाई थाहा भयो कि भएन भन्ने कुरो आयो, के छ हजुरलाई केही भन्नु छ?
होइन, म मेरो सकियो सर, म बोल्दिनँ, मलाई ए म तल आफै झर्छु।
होइन, बस्नु न बस्नु, यहाँ सोधिदिने भने भएर मैले सोधेको।
अनि म बोल्दिनँ सर, म अब बोल्दै बोल्दै म तलै बसेर
कमाउनु छ भने के किन्ने भन्दाखेरि तपाईँकै गाउँतिरको त्यो अस्ति मोनिटरी पोलिसीमा आएको हाइड्रो भन्ने कुरो आयो होइन त, यो चुरो कुरो, यो दुईटा कुरा।
यार त्यो मैले भएको होइन यार सर, यार मैले के किन्नु कुन स्टक पैसामा जिन्दगीमा भनेको पनि छैन यार। मैले स्किपको नाम कहिले पनि लिन्न, मैले कहिले कहिले ऊ भनिदिन्छु हाइड्रो बढ्छ
सेक्टर त भन्नुहुन्छ नि तपाईँले।
ल हाइड्रो कि बढ्दैन त्यो भन्नु नि त ल एलेक्स दाइ,
सेक्टर भनिदिने हो मैले। म
त्यो सुन्नु
हाइड्रो बढ्छ कि बढ्दैन अब? ल त्यो भन्नु।
हाइड्रो बढ्छ,
हजुर,
हाइड्रो बढ्छ, हाइड्रो बढ्छ, माइक्रो फाइनेन्स बढ्छ।
यो सिमेन्ट कहिले बढ्छ? सिमेन्ट हाम्रो माधव सरले नि स्टप लस गरिसक्नुभयो, सिमेन्ट बढ्दैन अरे, गुरुजीले पीडा मान्नु भएको छ।
होइन यो होइन, सिमेन्ट बढ्न चाहिँ टाइम 6 महिना जति लाग्छ
नेपाली दाइ एउटा कुरा भन्नु, अब दाइलाई टर्चर दिन छोडौँ, अरूलाई जुत्तामा
होइन, अब एलेक्स दाई क्यान्डल मेकर आएको बेलामा यसो सोधिहाल्छु भने।
होइन। सिमेन्टीमा कस्तो छ भने पैसा छैन त, फ्लो नै छैन तपाईँको। जब फ्लो हुन्छ नि मनी मार्केटमा फ्लो चाहिन्छ त, मनीको फ्लो जुनमा छ त्यहीमा छिर्ने मान्छे, ट्रेडरहरू त्यहीँ छिर्ने हो नि त होइन। मार्केट मनी फ्लोवर भन्छ एउटा, तपाईँहरूले इकोनोमिक्स पढ्नुभएछ भने जहाँ डिमान्ड छ त्यहीँ आउँछ मान्छे किन है। गोलभेडा 20 रुपियाँ किलोमा पनि किन्दैन, कहिले 100 रुपियाँ किलोमा पनि किन्छ भने जस्तै मार्केट डिमान्ड भनेको त्यस्तो हुन्छ।
के गर्ने?
त्यो कुराहरू बुझ्नुपर्छ।
ल गुड नाइट एभ्रिबडी।
चलाउनु पर्यो नि।
के लाउने अब उता
अब एलेक्स त आइसक्नु भएको छ, टेन्सनै भयो।
यलदरबार जाने, यलदरबार हा हो गर्ने बस्ने, म सुतेँ साथीहरू।
दाइ नरिसाउनु न हजुर।
ओ कमल सर, आज खोइ समाचार छैन केही?
होइन,
फाइनेन्स चाहिँ बढ्छै सर।
समाचार भयो,
समाचार कुर्नु बसेको।
अब फेरि मैले भन्दै फाइनेन्स बढ्यो भने मसँग नरिसाउनु है, फेरि फाइनेन्स सेक्टर चाहिँ बढ्छ।
किने बढ्ने हो, बेचे घट्ने हो, त्यही हो दाइ।
समाचार आयो।
होइन, फाइनेन्स सेक्टरमा खेलाडी जुन सेक्टरमा धेरै छ नि ती सेक्टर बढ्ने हो। फाइनेन्स सेक्टरमा खेलाडी धेरै छ अहिले, मैले नि वाच गरिरहेको छु होइन, वाच गरिरहेको छु।
कुन बढ्छ?
कुन वर्ष त्यो कुन?
अब कुन वर्ष अझ एनएफएस 292मा किन्नु 500 होइन 400, मैले त 446मा बेचेको, मलाई मतलबै छैन होइन। एमपिएफएल पनि मैले किनेको राम्रै, मलाई त अहिले ब्याङ्कको लोन सबै कत्या भयो, एक सुका लोन छैन, त्यही हो मलाई जिन्दगीको आनन्द भनेको। जिन्दगीको आनन्द भनेको त्यही हुने रहेछ कि लोन छैन, अब ब्याज तिर्नु पर्दैन, मलाई त्यही आनन्द।
लोन बाहेक अर्को के छ आनन्द? अर्को
अनि दाइ हामीसँग लोन पनि छैन, हामी लोन पनि लिन्नौँ, तर महिनाभरि दुःख गरेर कमाएको चाहिँ लगानी गर्छौँ। यो कहिले घट्छ कहिले बढ्छ, यो चाहिँ सिनियरमा चाहिँ यसो सपोर्ट गर्नुपर्छ तपाईँले। ल
होइन सर, कस्तो हुन्छ भने लोन लिने मान्छेलाई तनाव हुन्छ, महिनैपछि ब्याज तिर्नुपर्छ।
सर नभन्नु नि भाइ भन्नु कि।
यहाँ सुन्नु, तपाईँलाई मैले भनेको लोन लिने मान्छेलाई ब्याङ्कको 12% 13% तिर्नै पर्यो। अब तपाईँले 1 लाखले 13,000 वर्षको तिर्नै पर्यो, 10 लाखले अब कति हिसाब गर्दै जानु होइन, म भन्दिनँ। लोन लिएको मान्छेलाई तनाव हुन्छ।
होइन दाइ, मलाई त्यो लोन लिनेको सिनेरी यस्तो हो, लोन लियो भने प्रेसर पर्छ, लोन लिनेलाई चाहिँ कुर्न सकिन्छ, तर कुनै कुनै स्क्रिप्टमा चाहिँ कुर्न नै एक डेढ वर्ष कुर्दै हामी त लङ टर्म खेलाडी होइन नि त।
होइन होइन, ब्याङ्कमा कुरियो सर, मैले पनि के हो ब्याङ्कमा धेरै वर्ष कुरेको, माइक्रो फाइनेन्समा त मेरो त अब एउटा जग्गै गयो।
अनि त्यो यो बढेपछि मात्रै तिर्छु भनेर राख्यो भने समस्या हुन्छ।
म त तपाईँहरूलाई झुट कुरै बोल्दिनँ सर, मेरो एउटा जग्गा गएको भनेको, मेरो एउटा जग्गा गयो भने चाहिँ माइक्रो फाइनेन्समा मेरो ब्याङ्कको लोन एउटा जग्गै गएको हो त सर। म यो कसमै चुरोट कसम खाएर भन्छु, जग्गै गएको।
चुरोट कसमले हुन्न दाइ।
चुरोटमा अग्नि हुन्छ त भाइ, त्यो भएर चुरोट कसम खाने हो दाजु। मैले चुरोटमा के हुन्छ थाहा छ?
त्यो होइन, तपाईँको एक्सपिरियन्सले मजाले भन्नु पर्यो।
अगाडि अग्नि हुन्छ त, अग्नि हुन्छ होइन, अग्नि हुन्छ त चुरोटको अगाडि होइन।
तपाईँले दुई चारवटा होइन, मैले एउटा होइन होइन सुन्नु न,
ए भाइ यहाँ सुन होइन, यतिसम्म भयो कि रक्सी नखाने मान्छेलाई रक्सी खाने बनाए,
एउटा कुरा क्या दाइ, तपाईँले दुई चारवटा स्क्रिप्ट 2-4 महिना अगाडि नै भन्नुभएको थियो, त्यो स्क्रिप्ट कहाँ पुग्यो कि?
धेरै कुरा हुन्छ होइन। पुग्यो राम्रो भयो भने त मैले होइन, घाटामा त भाइ त्यो बेला लगानी धेरै हुन्थ्यो नि त भाइ, त्यो बेला कति थियो अब सेयरको प्राइजै भन्न, अहिले त 1400 रुपियाँ बाह्र एउटा तिमीले इन्सुरेन्स कम्पनीको 1000 मुनि देखेको थियौ तिमीले?
तपाईँ नै घाटामा छु, यस्तो भयो यस्तो भयो भन्ने हुनु।
ल भन, एउटा कम्पनीको सेयर 1000 मुनि देखेको थियौ?
म त 1000 मुनि हुँदै आएको हो दाइ।
त्यस्तो कुराहरू होइन तिमीहरूलाई होइन, तिमीहरूलाई सम्झाउन त धेरै गाह्रो हुन्छ होइन। एउटा इन्सुरेन्सको 1000 मुनिको इन्सुरेन्सको सेयरै थिएन ल, त्यो लक्ष्मी दाईहरूलाई भन्न होइन, तर उनीहरू के भन्छ होइन,
होइन होला, होइन मैले हजुरको एक्सपिरियन्स जुन तपाईँले हौ होइन होइन, त्यताको सिनेरीमा ठिकै हो, तर तपाईँले भन्दाखेरि जुन चाहिँ दुई चारवटा मैले धेरै पहिलाको कुरा गर्दिनँ, त्यो मलाई एक्सपिरियन्स पनि छैन। 2-4 महिना अगाडि जुन तपाईँले त्यो स्क्रिप्ट यसरी बढ्छ बढ्छ यस्तो
कहाँ 2-4 महिना भाइ, 3 वर्ष अगाडिको हो त, 3 वर्ष अगाडि त होइन, जुन वर्ष भनेको त बढ्यो नि त, त्यो त त्यो बढेर रिकभर गरियो भाइ, त्यही रिकभर गर्नु नै ठुलो कुरा हो त।
3 वर्ष अगाडिको मलाई 3 वर्ष अगाडिको कुरा होइन कि तपाईँले 3-4 महिना अगाडि भनेको स्क्रिप्टहरू त्यस्तो मजाले एउटा दुईवटा चाहिँ
बढ्यो, मैले त्यो रिकभर गरेँ नि त, रिकभर भयो भने त मेरो ब्याज ब्याङ्कको ब्याज रिकभर भयो, मैले अहिलेसम्म लोन छैन, अब लोन
त्यहाँ भन्नु खोजेको होइन क्या दाइ, तपाईँले 3-4 महिना अगाडि भनेको स्क्रिप्टले मैले पैसा नै कमाएको क्या, तर तपाईँ नै आएर मैले चाहिँ घाटा खाएको भनेर भन्दाखेरि चाहिँ अचम्म लागेको चिज चाहिँ त्यो हो क्या। तपाईँसँग त नलेज रहेछ त। तपाईँले भनेको त्यतिखेर धेरै किनिएन, अब किन भन्दाखेरि आफू नयाँ नयाँ थियो। अब यहाँ त जसले जे भन्यो 200-400 किता 500 किता 1000 किता किन्ने मात्रै हो हामीले, त्यत्तिकै त्यो भेडो चाहिँ त लाइन्न, फेरि लाउने कुरो नै हुन्न, हामीलाई सब चिज थाहा हुँदैन। 500 किता 1000 किता 200 किता 300 किता त्यसरी किन्ने हो हामीले। किन्दाखेरि तपाईँले जुन भनेको जुन 3-4 महिना अगाडि भनेको चाहिँ सबै नाफामा गयो कि
होइन गयो भाइ, मैले भने नि त, त्यही भएर मैले ब्याङ्कको लोन तिर्न पाएँ, सबै तिर्न पाएँ नि त। म अहिले
अझै घाटा होइन, अघि तपाईँले भन्नु अझै घाटामा छु भनेर भन्नुभयो फेरि।
अझै छु भाइ घाटामा, 55 लाख रुपियाँ घाटामा छु म।
ओ त्यो 3200मा किनेको घाटा अहिले आएर चाहिँ अनि हामीलाई चाहिँ गाली गर्नुहुन्छ तपाईँले।
होइन त्यो होइन, त्यो सेक्टरको घाटा हो त। त्यो 3200मा मैले एउटा सेयर पनि किनेन, मैले सबै किनेको 2200 मुनि किनेको भाइ।
अनि त्यस्तो त कहीँ घाटै तपाईँले भनेको कुनै पनि घाटा भएन त अहिले त।
के हुन्न ए भाइ यहाँ तिमीलाई म नामै होइन, तिमीलाई यहाँ क्लब हाउसमा बोल्नुहुन्न होइन। त्यो सेक्टर उठ्नै कहिले पनि उठ्नै सकेन त। त्यो पहिला स्ट्यान्डर्ड चार्टर पनि भयो थियो, अहिले भएछ त्यो।
तपाईँले ब्याङ्कको एउटा भन्नु, ब्याङ्कको एउटा मात्रै भन्नुभएको थियो यो 3-4 महिना अगाडि, त्यही स्ट्यान्डर्ड चार्टर हो, त्यो पनि घटेर बढेर त्यहाँ कतिले सुन खाइसके, त्यो पनि नाफामा छ क्या।
होइन भाइ, स्ट्यान्डर्ड चार्टर होइन, कुनै पनि सेयर मैले किनेको पिसिबिएल 435मा हो। म आएकै भनिदिन्छु आज क्लब हाउसमा, जिन्दगीमा त 435 पुग्दैन जस्तो लागिसकेको छ मलाई होइन। होइन, 435 त जिन्दगीमा पुग्दै पुग्दैन अब होइन। अनि अर्को निका 605मा किनेको, अब निका 605मा अब कहिले पुग्छ होला?
त्यो चाहिँ यस्तो भयो क्या त, तपाईँको बरु कुरा काट्थ्यो अरूले, मतलब भएन। यो त तपाईँले एन्सर दिने बेला बन्टु स्टाइल दिनुभयो क्या त्यो बबुलाले चाहिँ। कस्तो भन्छ नि, मैले तँलाई चाहिँ सर्वोत्तम यतिमा किन यतिमा भनेर चाहिँ उचाल्दै ग्रुप बनाए जस्तो भयो कि यो त।
होइन, मैले सर्वोत्तम, मैले होइन, सर्वोत्तम मसँग पनि छ भाइ, मसँग धेरै किता छैन, थोरै किता छ, थोरै किता छ मसँग, 500 किता पनि छैन सर्वोत्तम। अहिले मैले सेयर धेरै किन्दै किन्दिनँ, किनेकै छैन।
सर्वोत्तम नभएको त कोसँग होला र 800 मुनि के अरे 700 मुनि गएपछि, 800 मुनि गएपछि।
होइन होइन होइन, मैले अहिले मैले किनेकै छैन त। हाम्रो कुनै पनि ग्रुपले सेयर किनेकै छैन, किनकि मैले नभनिकन किन्दै किन्दैन, त्यो चाहिँ 100% मलाई थाहा छ। किनकि मैले अहिले ऊ हेर्दै हेर्दिनँ म त्यो होइन।
2500 माथि गएपछि किन्नुहुन्छ एलेक्स सरको ग्रुपले।
म तपाईँको ल्यापटप 11 बजेपछि हेर्थेँ पहिला, मैले अहिले कति भयो 5-6 हप्तै भएछ म हेर्दै हेर्दिनँ। मलाई मतलबै हुन्न आजकल, किनकि मलाई अब लोन छैन ब्याङ्कको, केही छैन भनेपछि मलाई किन्नु नि छैन बेच्नु नि छैन भनेर मैले
यस्तो हो कि यस्तो यो एलेक्स सरले माइक्रो हुँदै हुन्न, चल्दै चल्दैन भन्नुहुन्थ्यो अस्ति 2 महिना अगाडिसम्म पनि होइन, अझै पछि पनि भन्नुभयो क्या एक महिनाको हाराहारी।
मैले माइक्रो चल्दैन कहिले अहिलेसम्म भनेको छैन सर।
खुर्र दौडियो।
रेकर्ड ल्याउनु तपाईँले।
अहिले अब मैले पनि किनेको छु भन्दै आउनुभएको छ भने अहिले एलेक्स सरको ग्रुपले नकिनेको भनेपछि 2500 इन्डेक्स नागेपछि किन्छ के।
ए तेरिका, माइक्रो घट्दाखेरि सबभन्दा चिन्ता पर्को यो माइक्रो हुन्न है, माइक्रो बढ्छ एक दिन, पालो आउँछ, सबैको पालो आउँछ भनेको। यसमा सबभन्दा धेरै सेयर मसँग माइक्रोकै छ, पालो आउँछ भन्ने मान्छे मै हो।
चल्दै चल्दैन, चल्दै चल्दैन भन्नुहुन्थ्यो।
तर मेरो माइक्रो मसँग भएको माइक्रो नबढेको मात्रै हो सर।
अब सरले कुन चाहिँ चल्दैन भन्नुहुन्छ हौ सर, ल भन्नु त।
जुन माइक्रो मसँग छ त्यो बढेन सर, होइन?
ओ नचल्ने कुन छ हजुरको नजरमा?
जति होइन बढ्न त बढेछ, 175 रुपियाँ बढेछ, जुन मूल्यभन्दा 175 रुपियाँ बढेछ, तर त्यो मैले किनेको धेरै मूल्यमा हो होइन। माइक्रो त बढेछ नि सर, कसले बढ्यो? मैले कहिले माइक्रोको बारेमा नराम्रो कुरा, कुनै पनि इन्डेक्सको बारेमा मैले अहिलेसम्म नराम्रो कुरा गरेँ
भन्नुभयो। अब तपाईँले त के, तपाईँको कुरा त के सम्झिनु हो?
ए गोरु जुधाइमा सेयरको कुरा नगरौँ न।
होइन। मैले एउटा चाहिँ तपाईँलाई भन्दैछु, एउटा म्यानुफ्याक्चरको बारेमा एकचोटि सिमम बढ्दाखेरि कुनै पनि सिमेन्ट फ्याक्ट्री 800भन्दा माथि जान्न मात्रै भनेको मैले सर, किनकि डिमान्डै छैन मार्केटमा भनेपछि कहाँबाट जान्छ भनेर मैले एक महिना डेढ महिना अगाडि सिमेन्ट कम्पनीहरूको बारेमा बोलिदिएको हो। म त्यसको लागि म राजी हुन्छु। कुनै पनि सिमेन्ट फ्याक्ट्री 800भन्दा माथि जान्न,
एलेक्स दाइ एउटा कुरा भनौँ,
एउटा गयो भने नयाँ आइपिओ निक्लेको सर्वोत्तम जाला, अरू कुनै पनि सिमेन्ट फ्याक्ट्री जान्न भनेको मैले सर।
एउटा कुरा भनौँ एलेक्स दाइ,
हजुर भन्नु, एउटा होइन पाँचवटा भन्नु न, के हुन्छ र मलाई भन्नु।
मैले 3 महिना अगाडि तपाईँले भनेको सेक्टर कहाँ पुग्यो कि? स्क्रिप्ट है, सेक्टर होइन स्क्रिप्ट।
होइन पुग्यो सब होइन।
होइन होइन, तपाईँले त्यतिखेर भन्नुहुन्थ्यो, मैले सुन्थेँ होइन, मैले तपाईँलाई म
होइन, मलाई ब्याङ्कको ब्याज तिर्न पुग्यो, मैले भनिसकेँ नि त, मैले तिमीलाई भनेन त्यही बढेर मैले ब्याङ्कको लोन छैन मसँग, अब एक किता एक सुका पनि ब्याङ्कको लोन छैन होइन। त्यो भन्न पाएँ नि त यो क्लब हाउसमा आएर। मसँग लोन भोलि लिन सक्छु म, मसँग एक किता अब लोन छैन।
यस्तो मान्छे होइन, मैले भनेको यस्तो मान्छे नि यो बजार भन्ने चिज यस्तो हुँदो रहेछ कि पहिला घाटा खानुभयो नि त तपाईँले, याद गर्नुभयो? बजार चाहिँ त्यस्तो रहेछ है भन्ने कुरो मैले बुझेको क्या।
होइन, बजार भनेको बजारले हजार देखाउँछ नि, त्यही हो।
हो त्यही त नि।
बजार हजार।
ल राजन सर, हजुरले भन्नुहोस्, आफ्नो कुरा भन्नुहोस्, सुनौँ, नत्र त याल दरबार दुगुरिहाल्नुपर्छ यहाँ। बोल्ने मान्छे भएनन् भने।
होइन होइन, म पनि जान्छु सर, हजुर इन्जोय गर्नुहोस्,
अब बोल्ने नै तपाईँ हुनुहुन्छ त मैले छुटेँ ल।
सबैलाई इन्जोय।
कोही बोल्ने नै छैन नि त। अब नेपाली सर आनन्दले भन्नुभयो। सतीश सरको कुरा सुन्न पायो भने चाहिँ बहुत मजा आउँथ्यो होला। उहाँ एकदमै जेन्युन हुनुहुन्छ। उहुँ, बोल्नुहुन्न।
अनि समाचार सुन्न नपाइने हो। रमिता सर नै भाग्नुभएछ। समाचार बटुल्न हिँड्नुभयो होला।